लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको छ आइतबार जुन 29 तारिक र नेपाली महिनाको चाहिँ असार 15 गते। अब असार 15 मा हामीले सधैँ नेपालीहरूले प्राय नेपाली मात्रै नभएर धेरै अब अन्य जातिहरूले पनि है दही चिउराहरू खाने गर्छौँ है। अब हजुरहरूले दही चिउराहरू त ल्याइसक्नु भएको छ होला है भन्दै अब अर्को चाहिँ भोलिको यो तिब्बती महिनाको चाहिँ 6 4 गते पर्न गएको रहेछ। र भन्दै अब अर्को चाहिँ भोलिको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु भन्नाले चाहिँ के कस्तो हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, यो अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मृत्यु योग भनेर भन्ने गर्दछौँ अथवा मरण योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ यो योग चाहिँ अब हाम्रो ठेजोर च्यु भन्छ है, 10वटा योग फल। अनि यसै गरी अब ठेजोर चोङा हुन्छ, अब ठेजोर धेरै हुन्छ। अब अहिले हामीले मेन गरी चाहिँ यो ठेजोर च्यु 10वटा योग फलबाट हेर्ने गर्दछौँ है। अनि ती 10वटा योग फलको अन्तिमको योग फल मेचु मरण योग, अग्नि र पानीको योग है, यो चाहिँ एकदमै नराम्रो योग हो। अनि यस योगमा चाहिँ अब कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन र लामो यात्राहरू पनि गर्न हुँदैन। अब यात्रातिर गर्दा पनि गाडीहरू वाहनहरूतिर धेरै जोगेर हिँड्नुपर्ने हुँदछ। मरण योग परेकोले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुन्छ। र भन्दै अब यस योगलाई चाहिँ एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै शराबहरू हाल्नु, वाहनहरू फर्काउनु, शत्रुहरू नाश गर्नु, विषहरू पिलाउनु जस्ता कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब यो भोलिको योगको फल राम्रो छैन। साथै अहिले लोनाक कालो वर्ष पनि लागिरहेको छ अनि अझै त्यसैमाथि दानाक कालो महिना पनि लागिरहेको छ। र अब यस्ता कालो वर्ष कालो महिनाहरूतिर चाहिँ हामीले सहको पूजाहरू गर्नु हुँदैन, नयाँ घर सम्बन्धित कार्यहरू गर्नु हुँदैन, नयाँ बिजनेस सम्बन्धित कार्यहरू गर्नु हुँदैन अनि विवाह सम्बन्धित कार्यहरू पनि गर्न हुँदैन। र भन्दै अब यो योगको फलहरू राम्रो छैन। साथै अब भोलिको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नमगो के परेको रहेछ त भन्दाखेरि चाहिँ अब सधैँको नमगो च्यु हुन्छ, नमगो च्यु हुन्छ, 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको मग पर्न गएको रहेछ। अब ती मग नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ मग नमगो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन, लडाइँ झगडाहरू गर्न हुँदैन। र अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। तीमध्ये अब भोलि कुन कुन लोगो पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको लासा चाहिँ तपाईँको गरुड वर्ग डुक्लोको पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ कुनै कुनै पनि लोगो पर्न गएको छैन यो आइतबारको दिन चाहिँ। र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू गइहाल्नु पर्यो भने कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा हजुरहरू पौनापातहरू गइहाल्नु पर्यो भने चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुहोस् होला। यी दुईटा दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब भोलिको यो तिब्बती महिनाको 6 4 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ।
भोलिको दिनमा कपालहरू काटिहाल्नुभयो भने चाहिँ सुन्दरता भएर जान्छ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै गरी अब भोलिको कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, बेलुकाको 6 बजेको राम्रो रहेछ अनि बिहान पाखा 1 बजेको राम्रो रहेछ। र अब यी तीनवटा समयहरू राम्रो छ। बारबाट हेर्दाखेरि यो समय राम्रो भए तापनि भोलिको योग फलहरू एकदमै नराम्रो छ। र अब भोलि शुभ कार्य नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै हजुरहरूलाई अब यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आजको भिडियोलाई म यहीँ नै समाप्त गर्न चाहन्छु अनि हजुरहरू समक्षबाट म बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।